मगरहरू खास नेपालमा आएको कहाँबाट आयो भन्ने उत्पत्तिको यहाँ एक्ज्याक्टली त थाहा छैन, तैपनि जति मभन्दा अगाडिका मगरको बारेमा गरेका छन् उनीहरूको भनाइ के छ भन्दाखेरि यिनीहरू सायद मङ्गोलियाबाट आएको होला। मङ्गोलियामा यिनीहरू कस्तो थियो भन्दाखेरि जुन के भन्छ नि हाम्रो खेतीपाती नगर्ने, एक ठाउँमा गयो बस्यो, फेरि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो, त्यसरी बस्ने होला। गर्दा गर्दै उनीहरू आएको कारण यहाँ त्यस्तै चाहिने 8औँ 9औँ शताब्दीमा होला भनेर भन्छन्। मभन्दा अगाडि गर्नुभएको PhD गर्नुभएको उहाँ मैले अहिले छट्टै नाम आएन, तर उहाँको किताब चाहिँ एउटा मगर्स अफ बनियान हिल भन्ने, त्यो किताबमा उहाँले त्यही लेख्नु भएको छ। अनि मैले पनि मगरहरूलाई गएर अन्तर्वार्ता पनि लिएँ, के त उहाँहरू चाहिँ त्यस्तो खेतीपाती नगर्ने, खालि जाने एक ठाउँमा बस्ने फेरि अर्को ठाउँमा बस्ने त्यस्तो होला त भनेर मैले मेरै गाउँमा सोद्धाखेरि पनि के भन्छ, हो बाबु त्यो त कहाँबाट आएको भन्ने त मलाई थाहा छैन, तर पहिला हामी मगरहरू पहिला हुँदाखेरि हामीलाई चाहिने के भन्थ्यो भन्दाखेरि भाङ्रो नलाग्ने र नखा के भाङ्रोको लुगा नलाग्ने र डाङ्ग्रो नखाने मगर होइन भन्थे। डाङ्ग्रो भनेको गाई हेर्नुहोस्। अनि उनीहरूले जम्मै पहिला लुगा के लाउँथे अरे भन्दाखेरि यो सिस्नोको बाटो बनेको लुगा, अनि त्यो रामतोरिया भन्छ नि त्यो बुटबाट बनेको लुगा, जम्मै त्यस्तो लुगा लगाउँथे अरे, त्यो लगाउँथे अरे हेर्नुहोस्। अनि त्यस हुनाले हामी पहिला पहिला हाम्रो जिजुबाजेको पालामा हामी गाई खान्थ्यौँ होला, किनभने हामी नभए त कसरी त्यस्तो कुरा आउँथ्यो र हेर्नुहोस् भनेर भन्थे। अनि त्यो मात्रै होइन, उनले के भन्थे भने पहिला आउँदाखेरि पनि त्यही उसमा जुन त्यो मगर गाउँमा गएँ नि गुम्बामा पनि के गर्थे अरे भने त्यहाँका मान्छेले केटाहरूले खेततिर बारीतिर इन्ट्रेस्ट थिएन अरे, उनीहरूले माछा मार्थे अरे, दिनभरि माछा मार्यो अनि साँझ आयो बस्यो खायो, त्यस्तो गाई पाल्ने उर्ने त्यस्तो केही पनि थिएन अरे हेर्नुहोस्। यो एकदम
एक ठाउँ चरिराख्ने मान्छे हो भने त खेती गर्ने मान्छे पो एक ठाउँमा बस्छ होइन, फेरि हिँडिराख्ने मान्छे हो भने त खेती पक्कै गर्दैन।
हजुर हो भएन। यिनीहरू बेसिकली नोम्याड भन्ने छ हाम्रो ट्रान्सपालीमा, त्यस्तै हुन् भनेर भनिन्छ।
हजुर।
अब कहाँबाट आयो भनेदेखि कुरा त हेर्नुहोस्, मगरहरू पश्चिममा पनि छन्, पूर्वमा पनि छन्, तर पूर्वभन्दा धेरै पश्चिममा छन्। जस्तो रुकुममा मगरहरू प्रशस्त छन्, पाल्पा भयो, अनि त्यसपछि गुल्मी भयो, अन्त यतापट्टि मगर पर्छ। यिनीहरू खास पहिला आएको मगर यिनीहरू हो। तर अब पूर्वतिर कसरी गए त भन्दाखेरि पृथ्वीनारायण शाहको जुन आर्मी हो नि, त्यो आर्मीमा प्रशस्त मगरहरू भए। ती मगरहरू अब जहाँ जहाँ खटाए त्यहाँ जानु पर्यो, त्यसैले उनीहरू पूर्वमा पनि गए अनि कति मगरहरू पछि पूर्वमा पनि बसे। तर बेसिकली मगरहरूको थलो पश्चिम हो हेर्नुहोस्।
मगर समुदाय र किराँत समुदाय सिमिलरिटी छ त्यसमा केही?
नो, त्यसमा तपाईँले एउटै सिमिल्यारिटी के भन्नुहुन्छ भने किराँत र मगर भनेको they are both Mongoloid. Mongoloid भनेको कस्तो भन्दाखेरि किराँतहरू बेसिकली पहिला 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 किराँतको काम भने त्यो अलिकता मङ्गोल राइड र अनि अर्को पनि एउटा ऊ छ, त्यसरी आएको हुन्। मगर र किराँतमा अरू केही पनि छैन, भाषामा पनि केही पनि छैन, खालि के भन्दाखेरि they are both Mongols. Mongols भएको हुनाले मङ्गोलाइड भएको हुनाले उनीहरूको जिन मात्र एउटै हुनसक्छ हेर्नुहोस्, रिलेटेड जिन एउटै नभने रिलेटेड हुनसक्छ।
They look alike. मिल्छ त्यो भन्नु?
Actually they do not look alike to me हेर्नुहोस् है, किन भन्दाखेरि राईहरूको आँखा मोर टु मी, मैले राई देखे अनुसार मोर लाइक चाइनिजहरूको जस्तो छ हेर्नुहोस्, अलिकता आँखा अलिक च्याम्रो छ।
Okay.
मगरहरूको त्यस्तो छैन। मगरहरू त के छन् भने सायद उनीहरूको धेरै जो जिनको ऊ पनि भएर होला। अब किनभने मगर भनेर तपाईँले एकदम प्योर मगर भन्ने कुरा हुन्न हेर्नुहोस्। मगर कति बाहुनले मगर बिहा गरेका छन्, कति छेत्रीले मगर बिहा गरेका छन्, त्यसैले त्यो हुँदै हुँदै जाँदाखेरि मगरहरूको अझै पनि मङ्गोलाइट त छ हेर्नुहोस्, आँखा सानो त छ, अनि अलिकता नाक थ्याप्सो त छ म मान्छु, तर they are not at all related to the Rais except in the sense that both of them are Mongoloid race.
Okay, that makes sense too. नेपालमा मगरहरुको कन्ट्रिब्युसन होइन, नेपाल एकीकरण हुनुभन्दा पहिला र पछि पनि उनीहरूको रोल चाहिँ के रहेछ त?
हो। हो, मैले देख्दाखेरि के भन्दाखेरि यिनीहरू पृथ्वीनारायण, अब तपाईँले भन्दा सुरु गरौँ, गोर्खाका जुन राजा हुन्, गोर्खामा खड्का भन्ने राजा थिए। वास्तवमा they are Magars मेरो थ्योरीमा, र अरूको अरू अरू जस्तो यो अरूको थ्योरीमा पनि they were Magars. अनि त्यो खड्का राजालाई पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाह होइन, उनको बाउले चाहिँ नि मारे। मारेपछि त्यहाँ के भयो भन्दाखेरि कति मगरहरूले छेत्री बाहुनको फलो गरे, जनै लाउने उ गरे, कतिले जनै नलाउने सुँगुर खाने, जनै नलाउने तिनीहरू मगरै भए। हेर्नुहोस्, नभएदेखि जुन जुन लाए, जनै लाए, रक्सी मासु छोडे, मासु होइन रक्सी छोडे, उनीहरू चाहिँ नि बाहुन छेत्री भए। अब अहिले कुरा छाडिदिउँ, अलिक अलिक रक्सी खान्छ कि भन्दा त्यो उनले जनै पनि लाउन लाए।
सबै
त्यस हुनाले त्यहाँ थापा मगर जुन भन्ने छन् नि, थापा मगर पनि छ, छेत्री पनि छ। मेरो थ्योरी के छ भन्दाखेरि थापा जुन छेत्री हो नि, त्यो सायद त्यो मगर हुन सक्छ पहिला, सक्छ मात्रै, मलाई ठोस त छैन। तर उनीहरू जनै लाए, सुँगुर खाएनन्, रक्सी खाएनन्, त्यस कारणले यता ऊ भए। अनि उनीहरूको जिन पनि चेन्ज हुँदै गयो। तर मगरहरू पुरा चाहिँ उता उता हुँदै गए। अब उनीहरू जाँड रक्सी खाने, अनि त्यसपछि सुँगुर खाने भएर उनीहरू मगरै भए। तर जे होस् जे होस् पहिला चाहिने जुन खड्का भन्ने जुन पाल के यो गोर्खाको राजा हो, त्यो मेरो विचारमा ऊ हिज मगर। हेर्नुहोस्, अब यो कुरा कसले पनि भनेको छ भन्नुहुन्छ भने इतिहासकार यो शाह के अरे बाबु, त्यो ऊ एम्बेसडर पनि भयो नि अमेरिकामा, को रे, एनिवे शाहले पनि लेखेका छन् एउटा किताबमा, दुई तिनवटा किताब छ, उनले पनि लेखेका छन्। अब तपाईँले कन्ट्रिब्युसन भन्नुभयो नि, त्यो कन्ट्रिब्युसन के छ भन्दाखेरि यो पृथ्वीनारायण शाहको एकीकरणमा मगरहरू धेरै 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 थिए।
हजुर।
हेर्नुहोस्, धेरै थिए। त्यस बेलामा उनीहरू त्यो फुट सोल्जर जम्मै उनीहरू थिए, जम्मैमा भन्दिनँ, तर छेत्री बाहुन बाहेक उनीहरूको मेजोरिटी उनीहरू थिए। त्यस हुनाले त्यस बेलामा उनीहरू मगर धेरै उ गरे, बुझ्नु कि नै। तर उनीहरूको जुन कन्ट्रिब्युसन हो नि एकीकरणमा जुन उनीहरूले लडे, त्यो लडेर जुन उनीहरूको योगदान हो, त्यो योगदान वास्तवमा भएन, उनीहरूलाई देखिएन, इतिहासमा त्यसको योगदान छैन। के भयो भन्दाखेरि जब पृथ्वीनारायण शाह काठमाडौँमा आए, काठमाडौँ आइसकेपछि मगरहरू बिस्तारै पछाडि परे। मगरहरूलाई ठुलो कुनै पद पनि दिएन, केही पनि भएन, उनीहरू सधैँ फुट सोल्जर्स भए। पछि आएर के भयो भन्दाखेरि उनीहरू नेपालमा भन्दा उनीहरूले नेपालमा उनीहरू माथि जाने केही उपाय देखेनन्। त्यस हुनाले धेरै जसो उनीहरू लाहुरे जाने इन्डियामै अथवा ब्रिटिस आर्मीमा भर्ना हुन थाले। हेर्नुहोस्, तर मैले भन्न खोजेको के भने मैले त्यो मेरो किताबमा पनि त्यही लेखेको छु कि उनीहरूको ठुलो योगदान थियो, तर योगदानको मूल्याङ्कन भएन, राम्रो मूल्याङ्कन भएन। त्यो मूल्याङ्कन नभएको हुनाले उनीहरूलाई खिन्न भयो अनि नेपालको प्रशासनमा उनीहरू आउन सकेनन्। प्रशासनमा आउन नसकेपछि के भयो भन्दाखेरि उनीहरूको फेरि अरू मान्छेलाई प्रशासनमा ल्याउने उपाय केही पनि भएन। अनि उनीहरूले के देखे भन्दाखेरि अब यो नेपालमा बसेर काम छैन भन्ने देखे। उदाहरणको लागि म बौगा गुम्बामा जाँदाखेरि त्यहाँको हाई स्कुलको हेडमास्टर एकजना मगरै हुनुहुन्थ्यो। उहाँले एमएमा इकोनोमिक्स लिएर पास गर्नुभएको थियो, तर उहाँ चाहिँ नि पहिला लाहुरे, लाहोरबाट आइसकेपछि लाहोरमै बस्दाखेरि नै उहाँले इकोनोमिक्समा पास गरेर आउनुभयो, तर उहाँको खुट्टामा चोट लागेको हुनाले उहाँ अगाडि बढ्न सक्नु भएन। अनि आएर आउँदाखेरि एमए पास गरेको मान्छे मैले सोधेँ, तपाईँ किन त होइन हाई स्कुल त राम्रो गर्नुभयो, तपाईँले अन्त कतै जागिर गर्ने भन्दाखेरि नो सर मैले सकिनँ। किन भन्दाखेरि तानसेनमा एउटा पोस्ट खाली थियो ब्याङ्कमा। अब मैले एमए इकोनोमिक्समा गरेको हुनाले मैले पाउँला भनेर मैले आवेदन दिएँ, तर मलाई बोलाउँदै बोलाइएन। त्यसैले म अब यतातिर भएन भनेर आफ्नै गाउँमा हेडमास्टर हुन्छु भनेर उहाँ हेडमास्टर हुनुभएको थियो। त्यसैले त्यति डिस्करेजमेन्ट त्यस बेलासम्म पनि थियो, त्योभन्दा अगाडि त छाडिदिनुहोस्। त्यसैले त्यहाँका धेरैजसो मान्छेहरू केटाहरू लाहुरे भएका छन्। अनि त्यहाँ जुन त्यो उसलाई के दसैँमा टिका लाउँदाखेरि बाबुआमाले भन्ने पनि के थियो भन्दाखेरि तिमी ब्रिटिस लाउरे हो है, तिमी चाहिँ नि सिङ्गापुरको लाउरे हो भनेर जुन चलन थियो। त्यही गाउँमा एउटा बाहुनी थिइन्। त्यो बाहुनी मगरहरूको भाँडा माझ्थिन्। बाहुनले मगरहरूको भाँडा माझेको रेयर छ, तर उनको छोरालाई उनले के भन्थ्यो भने बाबु तँ सुब्बा भएस्। उनले टिका लाउँदै दिँदाखेरि सुब्बा भएस् भन्थिन्, उसको लाउर भयो होस् भन्दैन थिइन्। जबकि त्यहीँका मगरहरू जसले उनलाई चाहिँ भाँडा मजाउँथे, उनको छोराछोरीलाई उनीहरूले उ गर्दाखेरि आशिष दिँदाखेरि तिमी सिङ्गापुरे लाउरे भए, हङकङको लाउरे भए भनिदिन्थे। मतलब लाहुरको त्यति भ्यालु थियो त्यहाँ।